यो जस्तो कि यो अब कस्तो काइन्ड अफ क्लासेस, ट्रेनिङ हुन्छ होला? अघि हामी जुन कुरा गऱ्यौँ स्कुलहरूसँग एसोसिएट गरेर, सानो स्कुल सानोदेखि नै, किनभने it is not just about the final product मात्र होइन, वे अफ थिङ्किङ न हो, एउटा प्रब्लम सल्भिङ माइन्ड सेट होस् भनेर। सो कसरी रन गरेर छ हामीले यस्तो क्लासेस?
अब हामीले नर्मल्ली चाहिँ एकाडेमिक पार्टनरसिप्स गर्छौँ, होइन? त्यो एकाडेमिक पार्टनरसिप्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूको इयरमा स्कुलको चाहिँ एउटा टाइमलाइन हुन्छ, 36देखि 48 आवर्ससम्म पो एउटा कोर्स रन गर्ने भनेर, होइन? सो हामीले चाहिँ उनीहरूलाई 36देखि 48 आवर्सको चाहिँ कोर्स प्लानहरू दिइराखेको हुन्छौँ। क्लास 5देखि 10को स्टुडेन्टले पढिराखेको छ भने क्लास 5को स्टुडेन्टले 36देखि 48 आवर्सको कोर्स पढ्ने भयो भनेपछि सिक्सले पनि त्यही, सेभेनले पनि त्यही। अब त्यहाँ सब सेक्सन्सहरू पनि हुन्छ। सो त्यो कोर्स बियोन्ड हामी के भन्छौँ भन्दा ल्याब पनि बनाउनु पर्छ, होइन? किनभने अब पढेर मात्र थ्योरी पढ्ने त लागि त होइन रोबोटिक्स भनेको, it should be a practical भनेपछि हामीले रोबोटिक्स ल्याब पनि उहाँहरूलाई सामान के के चाहिन्छ पनि दिन्छौँ, ल्याबको डिजाइन कस्तो हुनुपर्छ पनि दिन्छौँ, त्यस पछाडि तपाईँको मार्केटमा सामान कहाँ पाइन्छ त्यो पनि भनिदिन्छौँ, होइन? र हाम्रो मेन्टर्सले त्यसलाई भेरिफाई पनि गरिदिनुहुन्छ भनेपछि त्यो ल्याब पनि तपाईँको हुन्छ। त्यो सँगैसँगै हामीले अर्को उहाँहरूलाई भन्ने भनेको चाहिँ इभेन्ट्सहरू, होइन? अब बच्चाहरूले ल्याबबाट बनायो, सिक्यो, तर अब त्यसलाई एक्सपोज त गर्नु पऱ्यो नि त, होइन? They should be able to show to the people पनि। भनेपछि त्यो चाहिँ इन्टरनल इभेन्ट पनि गर्नु भन्छौँ। र त्यो इन्टरनल इभेन्टबाट चाहिँ उनीहरूले अब आफ्नो सेल्फ कम्पिटिसन त हुनु पऱ्यो, तर अरूसँग चाहिँ कतिको उनीहरूको क्यापेसिटी छ भनेर जज पनि गर्नु पऱ्यो। भनेपछि अरू उनीहरू चाहिँ यहीँ नेसनल इभेन्टमा पनि जाऊ भन्छौँ, होइन? त्यो नेक्स्ट फेजमा पनि उनीहरू लिएर जान्छौँ। भनेपछि एउटा इको सिस्टम जस्तो हामीले चाहिँ कलेजहरूलाई, स्कुलहरूलाई, त्यो पनि फेरि it's not a cost heavy के। अब हामी as an association, not for profit organization भएर एकदमै लो कस्टमा उनीहरूलाई त्यो सर्भिसेसहरू चाहिँ दिइराखेको हुन्छ। नर्मली कसैले बाहिरबाट कन्सल्टिङ गरिदियो भने त्यो it's a really expensive task। र नेपाल जस्तो कन्ट्रीमा रोबोटिक्सको कुरा पनि सिकाइन्छ भन्दाखेरि खास हो भने स्कुलहरूले त हेभीली चार्ज पनि गर्न मिल्थ्यो। तर हामीले एज अ सर्भिस प्रोभाइडर हामीले नै सर्भिस कस्ट एकदमै लो भएको भएर त्यो स्टुडेन्टले पनि लोमा पाइरहेको छन्, टिचर्सले अथवा स्कुलले पनि त्यो हुन्छ नि ह्युज कस्ट बियर गर्न परिराखेको छैन। भनेपछि एउटा मोडलको रूपमा चाहिँ सुरु भइरहेछ, जुन चाहिँ हामीले यहाँ हाम्रो एउटा पार्टनर स्कुलको रूपमा एक्जाम्पल सेट गर्दै गए पछाडि अहिले चाहिँ देशैभरि, किनभने अब हामीले चाहिँ एज एन एसोसिएसन के बुझेका छौँ भन्दा हामी एनेबलरहरू हो, we are not a implementer, होइन? हामी इम्प्लिमेन्ट गर्छौँ, तर हामी चाहिँ हाम्रो कोर फिलोसफिकल हाम्रो एक्जिस्टेन्स भनेको चाहिँ इम्प्लिमेन्टर भन्दा पनि इनेबलर हो भनेपछि हामीले त्यो एउटा युज केस क्रिएट गर्थ्यौँ। Now there are so many new startups, जुन हामी अघि कुरा गरिरहेको थियौँ, त्यही जेनेरेसन्सहरू जसले चाहिँ हामीले रोबोटिक्स सिकायौँ, जसलाई चाहिँ हामीले हाम्रो कम्पिटिसन्सहरूमा बोलायौँ, जो चाहिँ हाम्रो कम्पिटिसन्सबाट हुर्किए, अब उनीहरूले नै रोबोटिक्स कम्पनी खोलेर अनि मार्केटमा रोबोटिक्स एजुकेसन डेलिभर गरिरहेका छन् कि। भनेपछि यस्तो खालको एउटा इको सिस्टम चाहिँ अहिले नेपालमा बिल्ड भइरहेछ, होइन?
एडिङ फ्यु थिङ्स, होइन? स्टुडेन्टलाई हामीले क्लासमा चाहिँ कसरी इङ्गेज गरायौँ त? So it is so interesting. So हामी सबैले इलेक्ट्रिसिटी पढेको छौँ है, ग्रेड टूदेखि नै इलेक्ट्रिसिटी भन्ने छ, बत्तीहरू बल्ने, होइन? Open circuit, close circuit, positive, negative, होइन? त्यसपछि सर्किट डायग्राम बनायो, ठ्याक्कै एउटा बल्बलाई एउटा एक्स राखेर गोलो बनायो, स्विचको साइन त्यहाँ राख्यो, होइन? त्यसपछि ब्याट्रीको सिम्बल राख्यौँ, अनि टिचर्सहरूले ल ब्याट्रीको सिम्बल मिलेन भनेर अझ मिलाउनु लाउनुहुन्थ्यो। तर रियल लाइफमा चाहिँ त्यो कस्तो हुन्छ भनेर बुझाउने मान्छे कोही पनि थिएन कि।
ठ्याक्कै ठ्याक्कै।
है? अब we did एकदमै सिम्पल कुरा के, हामीले त्यो चिजलाई प्र्याक्टिकल्ली अगाडि राखिदियौँ। This is a bulb, जुन त्यहाँनिर हामीले लाइन तानिरहेको छौँ, that is a wire. ब्याट्रीको पोजिटिभ सानो, नेगेटिभ ठुलो, सरी, नेगेटिभ सानो, पोजिटिभ ठुलो, एक सेल, दुई सेल, तिन सेल, के हो त्यो?
फुल।
What is that? Yes. So simply त्यो राखिसकेपछि now student are able to understand, होइन? ए, यो चाहिँ के रहेछ त, एउटा कम्प्लिट सर्किट भयो। अब कतिजनालाई इभन अहिलेको टाइममा, मैले आज प्रेजेन्ट डेको कुरा गर्दैछु, ओपन सर्किट हुँदाखेरि बत्ती बल्छ कि निप्छ भनेर सोध्यो भनेदेखि students are confuse. Not only student, even high school, हाम्रो 11 12मा पढिरहेको स्टुडेन्टहरू पनि कतिजना कन्फ्युज हुनुहुन्छ, होइन?
अनि क्लोज सर्किटमा के हुन्छ? They are confuse, होइन? तर जब क्लोज हुन्छ, ठ्याक्कै इलेक्ट्रिसिटी कम्प्लिट हुन्छ, त्यही भएर बत्ती बल्छ। ओपन भयो, अह बलेन। It is so easy नि त, होइन? अनि त्यही चिजलाई बिस्तारै भोल्टेज के हो, रेजिस्टर के हो। सो हामीले रेजिस्टर सिकाउने बेला कसरी सिकाउँछौँ भन्दाखेरि सिम्पल, अब एउटा चिजलाई जति पावर चाहिएको छ, त्योभन्दा बढी पावर लगायो भने के हुने भयो त? त्यो लड्ने भयो। फर इक्जाम्पल, मैले अब ग्लासलाई पुस गरेँ, here is a glass, मैले यसलाई यहाँ पुर्याउनु पर्ने छ, यति पावर नेसेसरी छ कि। अब मैले यसलाई धेरै बेस गरी पुस गरेँ भने it is going to fail. Same त्यसरी नै रेजिस्टरको काम भनेको जति पावर चाहिएको छ त्यति मात्र पठाउने, बाँकीलाई चाहिँ रोक्ने, सिम्पल, होइन? त्यसले गर्दाखेरि रेजिस्टरको भ्याल्यु चेन्ज हुन्छ। अब रेजिस्टर कसरी चिन्ने? There is a color band. So हामी त्यो चिन्नलाई पनि ठ्याक्कै एउटा कलर will त्यहाँ हामीसँग छ, हामी त्यो स्टुडेन्टलाई राखिदिन्छौँ। विदिन अ डे स्टुडेन्टले अब त्यो चिज बुझिसक्यो कि।
फिगर आउट गरिहाल्छ।
यस, होइन? जुन चिज चाहिँ हामीलाई हाम्रो टाइममा बुझ्नको लागि
रट्नु परेको थियो, पनि रट्या।
परेको थियो, होइन? कति समय लाग्यो।
सर्किट डायग्रामहरू रट्या हो।
त्यो फेरि जहिले एक्जाम दिने बेलामा चाहिँ त्यो सर्किट डायग्राम उल्टा भइहाल्थ्यो क्या।
सबभन्दा झ्याउ, मैले बिआइएम पढेँ, त्यो माइक्रो प्रोसेसर भन्ने सब्जेक्ट 38वटा कि कतिवटा त्यो कम्पोनेन्ट्स रट्नु पर्ने। मलाई त्यो जस्तो दिमाग खराब केही पनि। म प्लस टूमा बरु बायोलोजी, फिजिक्सहरू बुझेर आएको, त्यो रट्नु पर्ने भने दिमाग खराब। त्यसरी नै रियालिटी त्यही हो नि त, अब बेलामा त्यसरी नै सिक्यो
हो। सो हामीले जस्ट विथ our experience हामीले जस्ट यो कम्प्लेक्स कुराहरूलाई एकदम सजिलो तरिकाले कसरी डेलिभर गर्न सकिन्छ त, we focused on that. अनि त्यसैले चेन्जेस ल्याउँदै गयो। स्टुडेन्टले बुझ्न थालिसकेपछि गाह्रो हुँदैन कि। स्टुडेन्टलाई कतिखेर साइन्स, म्याथ फेभरेट सब्जेक्टबाट चाहिँ एकदमै हार्ड सब्जेक्ट कतिखेर हुन्छ भन्दाखेरि जतिखेर चाहिँ स्टुडेन्टले बुझ्न छोड्छन्।
हो नि, डेफिनेट।
होइन? That is not a hard subject के। बुझ्न छोडियो, ए ला यो बुझिएन, अर्को च्याप्टर कनेक्टेड हुन्छ, थपिँदै गयो, piles and piles, piles and piles। त्यसपछि ल, this is not my favorite subject। त्यसपछि त ओहो, म अब पहिला साइन्स र म्याथमेटिक्समा राम्रो भएको स्टुडेन्ट पछि गएर त्यही साइन्स र म्याथमेटिक्स कम्प्लेक्स भएर म अब म्यानेजमेन्ट पढ्छु है भनेर आउँछन् कि।
त्यो साइकोलोजी नै यसरी नै बिल्ड हुन्छ नि त। अब मार्क्स हेऱ्यो, साइन्समा 100मा 50 पनि आउँदैन, म्याथमा 40 पनि आउँदैन, तेरो के हो यो मार्क्स भन्छ, होइन? अनि त्यो हुन्छ नि, यो सब्जेक्टले त मलाई डुबाउने भयो भन्ने त्यो मेन्टालिटी क्रिएट भइदिइहाल्छ।